उपनिवेशको कुरा यो मुलुकलाई द्वन्द्व मात्रै होइन, यो मुलुकलाई सिङ्गल विदेशीको आडमा विदेशीको परिचालित अहिले भन्ने गर्छन्। बाह्र बाह्र फाउन्डेसनको जुन 1 लाख कार्यकर्ताहरू छन्, यिनैको आधार बोलेर तपाईँ बोल्नुभएको छ भने यो दुर्घटना अवश्य पर्न सक्छ। यो मुलुकलाई द्वन्द्वमा घचेट्नुभयो भने तपाईँका अगाडि कङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपाहरू पनि छन्। भोलि सडकमा आन्दोलित हुँदा तपाईँ पनि जसरी 23-24 गतेको जो जेनजी आन्दोलन भयो त्योभन्दा ठुलो आन्दोलन हुन सक्छ यहाँ। यसलाई संयम तरिकाले, सुयोग्य तरिकाले नेपाली जनताको आत्मविश्वास लिने गरी तपाईँ जान सक्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। भारत र चीन त्यो व्यापारमा त्यो बाटो अगाडि जान्छ भने नेपाली जनता सह्य हुँदैनन् र बालेन सरकारले पनि यो नकारात्मक यो काममा अगाडि नबढेको र बालेन सरकार पनि सफल हुन सक्छ भन्ने मलाई विश्वास लाग्दैन।
प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्ष डाक्टर तारानाथ लुइटेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सरले अहिले विशेष गरेर सरकारको राष्ट्रिय प्रतिबद्धता भनेर 18 बुँदे निकालेको छ होइन, अब त्यसलाई आधार मानेर अब यो सरकारले एसपीपी खारेज गर्छ, खारेज गरिसक्यो भन्ने सम्मको अर्थ लगाएको छन् होइन, त्यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
यो नेपाली जनताहरूले एसपीपी एमसीसी को विरोध गर्दै आएको, हामीले पनि विरोध गऱ्यौँ, सडकमा आन्दोलित भयौँ हामी। त्यसबेला कङ्ग्रेस, एमाले, माओवादीले एक अर्कामा दोष दिन थुपार्ने काम गरे त्यसबेला। तर तिनै दलहरू कङ्ग्रेस, एमाले, माओवादी तिनै दलहरू मिलेर यो पास गरेको रहेछ। यो एमसीसी संसदभन्दा माथि हो भन्ने यिनीहरू हुन्, यो एमसीसी संविधानभन्दा माथि हो भन्ने यिनीहरू हुन्। आखिर यी किनिएका दलहरू, यी किनिएका विदेशीबाट किनिएका दलहरू भएको हुनाले यो नेपाली माटोमा यो एमसीसी र विदेशीको डिजाइनमा नेपाललाई एउटा रणभूमि खेल बनाउन खोजिएको हो। त्यो रणभूमि खेलको आधारले चीनसँग तिब्बतलाई स्वतन्त्रता दिलाउने, दलाई लामा नेपालमा स्थापित गरिदिने, त्यहाँ राखिदिने, चीन र अमेरिकाको बिचमा कन्ट्रोभर्सी, चीन बलियो कि अमेरिका बलियो भन्ने देखाउने, यी आधारले नेपाल एउटा रणभूमि बनाउन खोजिएको थियो। त्यो रणभूमिको आधारले यो एसपीपी सुरक्षा सम्बन्धी पास भयो भने अमेरिकाबाट फौज नेपालमा ल्याएर राख्न सजिलो हुन्छ भन्ने थियो। त्यो कुरालाई अहिले जो बालेन सरकारमा अहिले निर्वाचित भएर आउनुभयो, उहाँले उहाँको मनसाय मलाई त्यो थाहा छैन, मैले पटक पटक उहाँसँग भेट्ने प्रयत्न गरेँ, भेट हुन सकेको छैन। तर पनि मेरो दुई चारवटा कुराको आधारले उहाँ यो एमसीसी र यो एसपिपीको पक्षमा म छैन, नेपालमा यो एमसीसी र एसपिपी ल्याउनलाई प्रतिबन्ध गरिएको छ मैले भनेर उहाँले भन्नुभयो। तर उहाँले यिनै आधारहरू देख्दा देख्दै पनि नेपाललाई एउटा उपनिवेश बेस बनाउनलाई फेरि अर्को एउटा उहाँले तगारो हान्नुभएको त होइन भन्ने कुरा पनि शङ्का उपशङ्का देखिएको छ। त्यसैले म बालेन सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु, यस्ता कुराहरू तपाईँ एउटा युवक मान्छे, पढे लेखेको इन्जिनियर मान्छे, राजनीतिमा पोख्त नभएको मान्छे, तपाईँले यी कुराहरू राय सल्लाह सल्लाहकारहरूसँग राम्रोसँग लिएर अगाडि बढाउन सक्नु भएन भने नेपाली माटो, नेपाली धरती र नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल 240 वर्षको राज संस्था र अहिले तपाईँले यी आधारमा विभिन्न कुराहरू अहिले स्वर्गीय राजा महेन्द्रले पुनर्स्थापित स्थापित गरिदिएका 35-36वटा उद्योगहरू पुनर्स्थापना गर्न म अगाडि बढेको छु, अगाडि गर्छु भन्ने कुरा लिएर अगाडि आउनुभएको छ। यी धारणाहरू लिएर जस्तै राजा महेन्द्र राजमार्ग जो कङ्ग्रेस एमाले माओवादीहरूले द्वन्द्वपछि बनेको सरकारले यसलाई हटाएको थियो, पूर्व पश्चिम राजमार्ग बनाएको थियो, यसलाई ठाडै सरकार गठन भएको 30-35 दिन 20-25 दिनभित्रै उहाँले यो तोडेर ल्याइसक्नु भएको हुनाले र यो एसपिपी र एमसीसी र एसपिपी पनि उहाँले यही डिजाइनमा यसलाई नकारेको हो भने उहाँलाई म स्वागत गर्न चाहन्छु। होइन भने बाहिर निस्किने जस्केलाबाट होइन झ्यालबाट निस्किने वातावरण बनाएर यो मुलुकलाई द्वन्द्वमा घचेट्नुभयो भने तपाईँका अगाडि कङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपाहरू पनि छन्। भोलि सडकमा आन्दोलित हुँदा तपाईँ पनि जसरी 23-24 गतेको जो जेनजी आन्दोलन भयो त्योभन्दा ठुलो आन्दोलन हुनसक्छ यहाँ। यसलाई संयम तरिकाले, सुयोग्य तरिकाले नेपाली जनताको आत्मविश्वास लिने गरी तपाईँ जान सक्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। नभए यो एमसिसी यो एसपिपी लागू गरेर म जान्छु भन्ने तपाईँ हुन्छ, देश दुर्घटना पर्छ, मैले देखेको छु, दुर्घटना पर्न सक्छ भन्ने देखेको छु।
अब जस्तो यो सरकारले हाम्रो देशलाई, एउटा राष्ट्रलाई बफर जोन भन्नसम्मको शब्द प्रयोग गरेका छन् होइन, त्यो कति सान्दर्भिक छ, कति पाक्चे छ नेपालीलाई चाहिँ?
मैले अघि नै भने यो उपनिवेश, नेपाललाई एउटा उपनिवेश जस्तो भुटान जस्तो बनाउन खोजिएको हो भने भुटानको राजा एउटा उपनिवेश जस्तै भएर बस्नु राजा हो राजा, तर अर्काले त शासन गरिदिने, अर्काले चलाइदिने, त्यो बाहेक उहाँको त्यही अवस्था नेपालमा पनि सिर्जना गर्नु खोज्नु भएको भने त्यो दुर्घटना हुन्छ। तर यस विषयमा तपाईँले ख्याल गरेर मात्रै मैले अघि भने तपाईँ भर्खरको इन्जिनियर हो, महानगर चलाउनु भयो, तपाईँलाई अलि आलो काँचै नि सोच्ने अवस्था देखा पर्न सक्छ र आफ्ना विज्ञहरू राखेर सल्लाह गरेर मात्रै अगाडि बढाउन सक्नुभयो भने मात्रै हुन्छ। होइन होहल्लाका कारणले म यो गर्छु यो गर्छु भन्ने कारण तपाईँ लिएर हिँड्नुहुन्छ भने भोलि दुर्घटना पर्न सक्छ। यो जुन मैले भनिहालेँ, तपाईँले अघि कुरा राख्नुभयो, यो उपनिवेशको कुरा यो मुलुकलाई द्वन्द्व मात्रै होइन, यो मुलुकलाई सिङ्गल विदेशीको आडमा विदेशीको परिचालित अहिले भन्ने गर्छन्। बाह्र बाह्र फाउन्डेसनको जुन 1 लाख कार्यकर्ताहरू छन्, यिनैको आधार बोलेर तपाईँ बोल्नु भएको छ भने यो दुर्घटना अवश्य पर्न सक्छ। अहिले पनि जेजी युवाहरू जुन जुर्मुराएका छन्, यता बाह्र बाह्र फाउन्डेसनले युथहरूलाई चाहिँ भर्ना बोलाइरहेको अवस्था छ। के नेपाल दुर्घटना पर्ने सक्ने अवस्था त होइन। के यो बाह्र बाह्र फाउन्डेसन हो यो सरकार बालेन सरकार होइन, नेपाली जनताको सरकार, बालेन सरकार हामी नेपाली जनताले सोचेका छन्, तर अर्काले चलाएको हेर्नुहोस्, बोकेको कुकुरले मृग मार्न सक्दैन भन्ने कुरा देखाइरहेको सक्छ।
अब अहिले जस्तो भारत र चीन मिलेर हाम्रो कालापानीमा जो बाटो प्रयोग गर्ने व्यापारको लागि भन्ने छ नि, त्यो विषयमा महिनौ दिन बितिसक्दा पनि यो सरकारले कुनै अभिव्यक्ति दिएको छैन। त्यो विषय चिन्ता गर्नुपर्ने विषय हो नेपालीले।
चिन्ता गर्नु आफ्नो भूभागहरू, पूर्व पश्चिम राजमा पूर्व पश्चिम सिमानाहरू, उत्तरका सिमानाहरू, दक्षिणका सिमानाहरू क्लियर गर्नुपर्दछ। यो हाम्रो भूभाग हो। छिमेकीले अर्काको भूभाग मिचेर चाहिँ मनमस्ती गर्न पाइँदैन। कालापानी जो चाइना र भारत मिलेर जो बाटो खोल्यो हाम्रो लिपुलेक लिपियाधुराबाट, यो कुरा बालेन सरकारले सशक्त रूपले यसलाई कुरा अब भारत समय मिलाएर म भारत भ्रमण गर्छु भन्नुभएको छ। उहाँले एजेन्डा तय गरेर यो कुरामा छलफल गरेर ल्याउनु पर्दछ। बाटो खुल्यो, नेपालको पनि त्यसमा स्वामित्व अगाडि बढोस्, नेपाली जनताहरूले पनि त्यसमा यो यसरी नेपाली जनताको लागि यो अवस्था आएको छ, आर्थिक यसरी नेपाल सरकारले पाएको छ, यसले नेपाली जनतालाई एउटा राहत हुन्छ भन्ने कुरा सोच्नुपर्ने अवस्था रहन्छ। र एकलौटी ढङ्गले भारत र चीन त्यो व्यापारमा त्यो बाटो अगाडि जान्छ भने नेपाली जनता सह्य हुँदैनन् र बालेन सरकारले पनि यो नकारात्मक यो काममा अगाडि नबढेको र बालेन सरकार पनि सफल हुन सक्छ भन्ने मलाई विश्वास लाग्दैन।
अब जस्तो तपाईँले बालेन सरकारको भारत भ्रमणको कुरा गर्नुभयो, यो एजेन्डा त्यहाँ उठ्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
अलिकति म अनिवार्य जो अहिले भ्रष्टाचारीहरूलाई कारबाही गर्छु भनेर पक्रिने छोड्ने अवस्था यो अवस्था आएको छ। यस्तै अवस्था रवैया भयो भने यसले निकास दिन सक्दैन, निकास आउन सक्दैन। त्यस्तै छिमेकी देशसँग पनि हाम्रो देशको जे जस्तो अवस्था छ, जुन सिमानाहरू, यी सिमाना क्लियर गर्नु पर्दछ। काँडे अझ नेपालीले पनि काँडे तार हेर्नु, विश्व ब्याङ्कले पैसा दिन्छ, हाम्रो सिमानामा काँडे तार राम्ररी काँडे तार लाएर राख्ने हो भने नेपाल सुरक्षित रहन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, पर्खाल लाएर सकिँदैन, काँडे तार लाएर हाम्रो सिमाना यकिन गर्ने कुरा बालेन सरकारले उठायो भने बालेन सरकार एक स्टेप अगाडिबाट हाइए नेपाली जनताको हाइए हुन्छ। र लिपुलेक र लिपियाधुरा अनिवार्य रूपले भारतमा प्रधानमन्त्रीको चाहिँ हाइकमान्ड मिटिङमा यो कुरा उठाएर यसलाई क्लियर गर्नै पर्दछ। किनभने केपी ओलीले यो हाम्रो नेपालको भूभागमा प्रधानमन्त्री हुँदा उहाँले संसदबाटै यो नक्सामा राख्नु हो, अब यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यहाँका पनि जनता नेपाली जनता हुन्। अहिले ती नेपाली जनताहरू अहिले फागुन 21 गतेको चुनावमा समावेश भयो भएनन्, जनगणनामा तिनीहरूको नाम राख्न सकेको छ कि छैन, यो सबभन्दा महत्त्वपूर्ण कुरो हो। चुनावमा उनीहरूले भाग लिन नपाउने अनि मेरो देश मेरो ऊ मेरो लिपि भनेर पाइँदैन, त्यसलाई कार्यान्वयन गरेर ल्याउनु पर्दछ कि होइन यो हाम्रो भूमि होइन, यो भारतको भूमि हो भन्न सक्नु पर्यो। भारतलाई हामीले दिन्छौँ भन्नु पर्यो। तर कोही संसदमा जानेहरू धेरैले कोही कसैले भारतमा विलय गरौँ भन्ने त्यस्ता व्यक्तिहरू अभिव्यक्ति आइरहेका छन्, लुम्बिनी भारतको भन्ने पनि अभिव्यक्ति आइरहेका छन्, सगरमाथा चाइनाको भन्ने पनि अभिव्यक्ति यी हाम्रा नेताहरूले पछि परेका छन्। ती बोल्नलाई यो काइते खान नपाएका यी झटिक यी र नेपालमा राजनीति गर्न नसक्ने ती नेताहरूले यस्ता अभिव्यक्ति दिएर हिँड्नु शोभनीय हुँदैन। हाम्रो नेपाली भूभाग स्वर्गीय श्री 5 महेन्द्रले जोगाएको देश हो, हेर्नुहोस् बनाएको देश हो, राजाले बनाएको देश हो यो। राजाले यसलाई हेर्नुहोस् यो समग्र रूपले पूर्व पश्चिम राजमार्ग हेर्नु, हामी घुमेर जानुपर्ने, कञ्चनपुर कैलाली पुग्दाखेरि जोगमुनीबाट जानु पर्थ्यो, वीरगन्जबाट जानु पर्थ्यो, यी टुक्रा टुक्रा बाटो भएकाले बाटो पूर्व पश्चिम राजमार्ग तराई हिमाल पहाडलाई जोडेर बनाएको बाटो यो महेन्द्रले हो। हेर्नुहोस्, यसैले गर्दा यसलाई खलल पुर्याउने र राजाहरूले गरेको कामलाई इतिहास मेट्ने काम यो गणतन्त्रले गरेको हुँदा यो गणतन्त्र अहिले विलय भएर जाने अवस्था भयो। 12 बुँदे सम्झौता भारतमा बसेर गरे हुँदै त्यो 12 बुँदे सम्झौताको अहिले औचित्य के आयो? उहाँहरू राजासँग 5 बुँदे सहमति पनि गर्नुहुन्छ, एकातिर संसदबाट राजालाई पाखा पनि लाउनुहुन्छ। कुनै पनि निर्णय गर्नलाई, ठुला निर्णय गर्नलाई हेर्नु जनतामा जानु पर्दैन र उहाँले हचुवाका भरले 17,000 मान्छे मराउने काम हामीले गऱ्यौँ, हाम्रो निर्णय लागू हुन्छ, हामीले गर्न सक्छौँ, हामीले संसदबाट यो बनाउन सक्छौँ र भन्ने उनीहरूको त्यो तागत, आज त्यो तागत आज जनमतले लडाइँ त्यो देखाइदियो नि त। जनमतमा त आज मधेसवादी दल छैन नि, उर्लिन्थ्यो नि मधेसवादी दल। हामीले माथिल्लो स्तरमा पुग्न पाएनौँ। मधेसी नै राष्ट्रपति भए, मधेसी नै प्रधानमन्त्री भए, मधेसी नै उपराष्ट्रपति भए, त्योभन्दा के पाउने मधेसीले? मधेसीका जनताहरू शोषित गर्ने यी मधेसी नेताहरू आज जनताले बढाएर दिए, बढाएर दर्शन नि। आज कङ्ग्रेस बढारियो, एमाले बढारियो, माओवादी बढारियो, राप्रपा बढारिएन। जनताहरूले त हेर्नुहोस् सम्पूर्ण गरेर 182 सिट दिए नि, होइन र? यसैले गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि हामीले 182 सिटको दम्म देखाएर अब हिँड्ने बाटो हिँड्ने काम गर्छन् भने भोलि जनताहरूलाई यिनीहरूले पनि 5 वर्ष बढार्छन्।
अब हामी हाम्रो पश्चिम दक्षिण पूर्वतिरको छिमेकीको मात्रै कुरा गर्ने, उत्तरतिरको छिमेकीको अब त्यो कालापानीको बाटो प्रयोग गर्नेमा उत्तर पनि छ, चीन पनि छ।
उत्तर पनि हो।
चिनिया राजदूतले चाहिँ हाम्रो गृहमन्त्रीलाई भेटेर एक चीन नीतिमा नेपाल सरकार चुकिरहेको छ भन्ने तरिकाको असन्तुष्टि व्यक्त गर्दै गृहमन्त्रीले पनि एक चीन नीति मान्ने प्रतिबद्धता जाहेर गरेको देख्यौँ हामीले समाचारहरूमा, होइन? त्यो कुरा साँच्चै गलत बाटोमा एक चीन नीति विरुद्ध गइसक्यौँ या चीनलाई चिढ्याउने काम गरिरहेको छौँ, के छ त्यो अवस्था?
त्यो मेरो विचारमा त्यो हुनु हुँदैन। चीन नेपालले एक नीति लिएर हिँड्नुपर्छ, किन हाम्रो छिमेकी देश हो। बडा महाराज पृथ्वीनारायण शाहले भनेका थिए, दुई ढुङ्गा बिचको तरुल, नेपाल दुई ढुङ्गा बिचको तरुल। यही अवस्थामा यो मुलुक जानुपर्दछ। हाम्रो भारत नजिकको हो, भारतसँग हाम्रो वैवाहिक, सामाजिक, आर्थिक हाम्रो भारतसँग नजिक छ, छिमेकी सिमानामा जोडिएको छ। भारतलाई पनि हामीले हेर्नुहोस् नजिकको मित्र भएको हुनाले भारतले पनि हामीलाई माया गर्नुपर्छ, हामीले पनि भारतप्रति माया गर्नुपर्छ। भारत हाम्रो छिमेकी देश हो। एक भारत एक चीन एक नेपाल हुनुपर्छ। त्यस्तै चीनप्रति पनि प्रतिबद्धता नेपालले जनाउनुपर्छ। एक चीन एक नेपाल हुनुपर्छ। र मेरो पार्टीको अध्यक्षको हैसियतले म राख्न चाहन्छु, एक चीन एक नेपाल, एक नेपाल एक चीन रहनुपर्छ। चीनलाई हामीले विखण्डन गराउने काम कहिले पनि गराउनु हुँदैन। ऊ हाम्रो छिमेकी देश हो, हेर्नुहोस् ऊ ठुलो देश हो, हेर्नुहोस् अहिले हेर्नुहोस् ठुलो देश हो, हामी सानो देश भए पनि एउटा हेर्नुहोस् स्वाधीनता हाम्रो बचाएर हामीले राखेका छौँ, सार्वभौम नेपालमा बचाएर राखेका छौँ, हामीले अखण्ड देश नेपाल बचाएर राखेका छौँ। यो राजाहरूले बचाइदिएको देश भएको हुनाले चीनप्रति पनि हामी सकारात्मक रूपले जानुपर्दछ।
भारतप्रति पनि हामी सकारात्मक हुनुपर्दछ भन्ने म राख्न चाहन्छु।
गृहमन्त्रीको कार्यशैली तपाईँले कस्तो रूपमा हेर्नु भएको छ?
होइन, मैले अहिले ऊ कच्चा केटाकेटी छन् तिनी 25-30 वर्षको केटाकेटी, उनले अहमताका साथ अब अगाडि बढेका छन्, उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर कार्की आयोगले अहिले जो रिपोर्ट आयो त 23 गतेको रिपोर्ट आयो, 24 गतेको केही आउनु नसकेको हुनाले यसको फेरि म चाहिँ प्रजातान्त्रिक पार्टी नेपालको हैसियतले यो फेरि नयाँ आयोग गठन गरेर सत्य तथ्य ल्याउन म यो सरकारलाई आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, यो गृहमन्त्रीले पक्रिने थुन्ने पक्रिने थुन्ने गरेर त्यसको के अस्तित्व हुन्छ? जनतालाई राहत दिन सक्नु पर्यो। निर्मला पन्तलाई मारेर बलात्कार गरे, हामी सरकारमा गएको 15 दिनभित्र हामी निर्मला पन्तलाई कसले मारौँ, हामी ल्याउँछौँ मन्त्री, यी बलात्कारीहरूलाई पक्रिन सक्नु पर्यो। सक्ने त्यो व्यवस्था छैन। फाइल खोल्छौँ तिनी अब राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका अध्यक्ष रवि लामिछानेले मलाई सरकारबाट हटाइहाल्यो, नहटाएको म 15 दिनभित्र सबै फाइल खोलिसक्थेँ भन्ने मान्छेले आज एक महिना भइसक्यो किन फाइल खोलिँदैनन्? फाइल खोल्न किन ढिला हो? आज सहकारी पीडितहरूको रकम फिर्ता गर्न जीवी राईले नेपाल ल्याउन किन ढिला गरेको, किन ढिला गर्नु उहाँहरूले? यही अवस्था रवैया रह्यो भने नेपाली जनता फेरि सडकमा आउनु बाध्य बनाउनु काम तपाईँहरू नगर्नुहोस्। तपाईँहरूले जुन बोलेका 100 दिनमा हामीले गर्ने कार्य बोलेका प्रतिबद्धताहरूलाई अगाडि लिएर लैजानुहोस् भन्ने म भन्न चाहन्छु। भोलिका दिनमा नेपाली जनताले तपाईँहरूप्रति हाई हाई राष्ट्रिय स्वतन्त्र पार्टी ठिक पार्टी ढङ्गले अगाडि बढेको छ, यो विदेशी पार्टी होइन, यो नेपाली माटोमा हुर्केको पार्टी बनाउन अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
यो सरकारले जति पनि कुराहरू गरिरहेको छ नि अहिलेसम्म, त त्यो चित्त बुझ्दो छ नेपाली जनतालाई कि छैन?
करिब करिब अब यो 100%मा अहिले 25% विश्वास त छन्, अरू 75% अहिले विश्वास त छैनन्, गर्छन् भन्ने छ। र यो नकारात्मक कुराहरू आउन थाल्यो, बिमस्टेक जस्तो कुराहरू आए जुन आए, यस्तै कुराहरू यो उपदेश वाद बनाउने कुरा आयो, अमेरिकाको यो बारबारा फाउन्डेसनको कुरा आयो, अमेरिकनले यो लिएको अरे, अमेरिकाकै यो हात अरे, अमेरिकाले खर्च गरेको छ चुनाव अमेरिकाले गराएको अरे भन्ने यी विभिन्न नकारात्मक कुराहरूलाई सकारात्मक बनाएर लाने अवस्था सिर्जना गर्न म बालेन सरकारलाई अनुरोध गर्न चाहन्छु।
यो सरकारको त्यो सम्पत्ति विवरण सार्वजनिक गर्दै गर्दाखेरि अहिले सम्पत्ति शुद्धिकरण आयोग निर्माण गर्ने, गठन गर्ने भनेर कुरा चर्चा चलिरहेको छ। त्यसमा पुरानादेखि अहिले बालेन शाहसम्म 47 सालपछिका अहिलेसम्म उच्च पदस्थ कर्मचारी राजनीतिज्ञहरूको छानबिन भन्ने गरेको छ। त्यो कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
म त 46 सालदेखि यताका सबै राजनीतिज्ञहरूको सम्पत्ति छानबिन गर्नुपर्दछ। उहाँले 62-63को आन्दोलन पश्चात अहिले कृष्णप्रसाद भण्डारी नै सायद होला न्यायाधीश, उहाँको संयोजकमा गठन भएको छ। यो छानबिन समिति तुरुन्तै यो गठन गरेर दोषीलाई कारबाही, यी भ्रष्टाचारलाई कारबाही, यो सम्पत्ति असुल उपर गर्न सक्ने हो अवस्था आयो भने 10 वर्षमा नेपाल सरकारका कर्मचारीले तलब भत्ता खुवाउने पैसा यिनीहरूबाट असुल उपर हुन्छ। विकास साथै विकास क्षेत्रमा ठुल्ठुला हस्पिटलहरू बनाइदिने, मल कारखानाहरू बनाइदिने, यिनै भएका 35-36वटा उद्योगहरू फेरि पुनः सञ्चालन गरिदिने हो भने विदेशमा नेपाली जनताका छोराछोरी गइरहनु पर्ने अवस्था छैन। राजाले त्यही देखेर महेन्द्रले यी उद्योगहरू हरेक देशहरूले बनाइदिएका उद्योगहरू हेर्नु, करिब लाखौँ लाख कर्मचारी त्यहाँ काम गर्थे। यो फ्याँक्ने काम किनभने यो इन्डियाको विदेशीको कुटनीतिक कारणले गिरिजाप्रसाद कोइरालाले यी उद्योगहरू कौडीका मूल्य बिक्री गराउने गर्ने काम गरे र यसलाई समर्थन गर्ने काङ्ग्रेस, एमाले, माओवादी रहे। माओवादीले 17,000 मान्छे मार्यो, तर यी उद्योगहरू पुनर्स्थापित गरौँ भनेर भन्न सकेन, किनभने राजाले बनाएको तुस उहाँहरू गर्न नसक्ने र आफू पनि नगर्ने, आफू भ्रष्ट तुलुम्मा हुने, विदेशमा अकुत सम्पत्ति विदेश लगेर राख्ने, यहाँ चाहिँ ठुल्ठुला कुरा गरेर हिँड्ने, जनतालाई राहत र सुविधा हामी घाँस बाँस कपासको व्यवस्था मिलाउँछौँ भनेर खोक्रा नारा दिने र कङ्ग्रेस र एमाले संविधान संशोधनको नाउँमा सरकार गठन गरेर सरकार बनेर संविधान बन्यो त, संशोधन भयो त, गर्न सक्यो त, यिनै कारणहरूले जेनजी अगाडि आउनुपर्ने अवस्था सिर्जना भएको। तर 24 गते त्यो घटना परिणत भएर हरेक सिंहदरबारहरू, बानेश्वरको कम्प्लेक्स भवन, संसद भवन, पुलिस चौकीहरू, मन्त्री क्वार्टरहरू हरेक जलाउने काम, पुलिसका जलाउने काम किन जलाउने काम गरे, कसले, कसको आदेशले? यो त छर्लङ्ग आउनु पर्यो नि त, 24 गतेको घटना त आउनु पर्यो नि, कसको आदेशले गरेको हो? के केपी ओलीले आदेश 24 गते पनि केपी ओलीले आदेश डढाउ भनेर दिएको हो र? यो कुरा त सत्य तथ्य आएन भने यो हुन सक्दैन। मैले भने उहाँहरूले यी कुराहरू ल्याउन सक्नु, मदन भण्डारी कसले मार्यो, यी कुरा ल्याउन उहाँहरूले सक्नु पर्यो। सत्य तथ्य ल्यायो भने बालेन सरकार हाई सायद अगाडि बढ्न सक्छ। यिनै कुराहरू चेपुमा पार्दै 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 स्लो पोइजन साथ यसलाई पाखा लाउने काम यो सरकारले गर्यो भने भोलि यो सरकार टिकिरहन सक्दैन, टिक्न सक्दैन। जति 2/3 बहुमत भए पनि माओवादी पनि र एमाले माओवादी कम्युनिस्ट 2/3 भएका थिए, तिनीहरू पनि झरेर अहिले टुक्रा टुक्रा हुनुपर्ने अवस्था किन आयो? अहिले पनि टुक्रा टुक्रा हुने अवस्था नजिकै आउँदैछ। राम्रो काम गरेर हिँड्यो भने आउँदैछ। मैले सुन्दैछु रवि लामिछाने र बालनको बिचको सम्बन्ध चिसिँदै गइरहेको मैले आभास पाइरहेको अवस्था छ। र अर्को कुरा, संसदमा जो भ्रष्टाचारीहरू छन्, जो हरेक काण्डमा मुछिएका छन्, तिनीहरूलाई तुरुन्त हटाउनुपर्छ। त्यो रोग हटाउन सकेन तिनी व्यक्तिलाई घिसारेर लिएर हिँड्न सक्यो भने झन् यो सरकार फस्दै फस्दै जान्छ।
अब जस्तो अहिले तपाईँले उद्योग कल कारखानाको कुरा गर्नुभयो होइन, हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेश रोजगारीको लागि जानुपर्ने बाध्यता छ भनिराख्दै गर्दाखेरि अहिले यो अमेरिका इरान युद्धले त्यहाँ रहेका रोजगारीमा रहेका नेपालीहरूको जीवनको अवस्था एकदमै नाजुक छ भन्ने छ होइन। अब यो बेलामा तपाईँ एउटा पार्टीको अध्यक्षता गरिराखेको व्यक्तिले यो सन्दर्भमा सरकारले कस्तो कदम चाल्नुपर्ने देख्नुहुन्छ?
सरकारले तुरुन्त हरेक राष्ट्रको इरान, इराक, अमेरिका होस्, जुनसुकै देशमा यो अहिले यो इजरायलमा होस्, कूटनीतिक हिसाबले परराष्ट्र मन्त्रीले चाहिँ त्यहाँको परराष्ट्र मन्त्रीसँग सम्बन्ध राखेर हाम्रा नेपालीहरू त्यहाँ कति छन्, ती नेपालीलाई नेपाल फर्काइदेऊ अथवा नेपाली हामीहरू यहीँ रोजगारी दिने अवस्था सिर्जना गर्नुपर्छ। तुरुन्त यो सरकारले ती जनतालाई नेपालमा ल्याउनुपर्छ। म आग्रह गर्न चाहन्छु परराष्ट्र मन्त्रीलाई, यदि त्यो सरकारले यी काम गर्न सक्दैन, ती ल्याउन सक्दैन भने त्यो एकजना जोशी भाइ मरे त्यो अवस्था सिर्जना भयो भने यो सरकारलाई नेपाली जनताले हाई हाई भन्न सक्दैनन्। यो बिस्तारै बिस्तारै यो पलायन हुने जाने अवस्था सिर्जना हुन्छ।
अब जस्तो दशकौँदेखि देश गरिबीको चपेटामा पर्यो, रोजगारीहरूको सिर्जना हुन सकेन, भएका उद्योग कल कारखानाहरू बन्द हुँदै गए, यो अवस्थामा ती फर्काउनु पर्ने स्थिति आयो भने कसरी बाँधेर राख्ने देशभित्रै?
नेपाल कृषि प्रधान देश हो। नेपालमा रोजगारीका लागि हरेक इजरायल जान्छन् फलफुल टिप्न। हेर्नुहोस्, खाडी मुलुकमा बिल्डिङहरूमा काम गर्न यहाँका दाजुभाइ दिदीबहिनीहरू जान्छन्। हेर्नुहोस्, गर्मी हो, 50, 45, 50 डिग्रीको गर्मीमा हेर्नुहोस्, घाँस काट्ने हरेकमा यहाँ नेपालबाट पठाइन्छ। तर नेपालमै त्यो सिर्जित गर्ने कृषि प्रधान देश हाम्रा हेर्नु, बाँझा खेतहरू, बाँझा बारीहरू, जङ्गल छन्, यसलाई फेरि हामीले नयाँ सिर्जित गर्न सक्ने अवस्था र कृषि औद्योगिक क्षेत्रतिर लाने एकातिर अवस्था। दोस्रो, जस्तो मैले औद्योगिक क्षेत्रको हिसाबले सातै विकास क्षेत्र मल कारखाना चाहिँ स्थापित गरिदिने, 35-36वटा उद्योगहरू स्थापित, जहाँ हेर्नु चुरोट कारखानामा हेर्नु त्यहीँ थिए, हेर्नु पचासौँ हजार कामदार काम गर्ने थिए। विराटनगर जुट मिलमा त पचासौँ हजार काम गर्ने मान्छेहरू त्यहाँ त्यो मजदुरहरू थिए। यस्ता 35-36वटा उद्योगहरू पुनर्स्थापित गरेर अगाडि जान दिनु लान सक्यो भने हरेक देशले आफ्नो आफ्नो बनाइन्छ। जनकपुर चुरोट कारखाना रसाले बनाइदिएको, हेर्नु जुत्ता कारखाना, थुप्रै 35-36वटा उद्योगहरू छन्। कपडा कारखाना, मल कारखाना, के अरे जुत्ता कारखाना, कागज कारखाना, चिनी कारखाना, कृषि औजार कारखाना, सब थुप्रै कारखानाहरू छन्। यी कारखानालाई पुनर्जीवित गरेर अगाडि लाने हो भने विदेशमा भएका नेपालीलाई प्रशस्त मात्रामा काम पाउन सक्ने, आफ्नै घरको बाउआमा आफ्नो खेतीपाती गरेर पनि रोजगारी गर्न सक्ने अवस्था सिर्जना हुन्छ। यसलाई सरकार अगाडि आउनुपर्छ, सरकारले तत्परता देखाउनुपर्छ, सरकारले यो काम गर्न सक्यो भने सक्नुपर्छ। र यिनै जो जो विदेशीहरूले बनाइदिएका उद्योगहरू थिए ती उद्योगहरू तिनै विदेशीले फेरि पुनर्जीवित गरिदिनुहोस् भन्नु सरकारले परराष्ट्र नीति अन्तर्गत भन्नु पर्यो, माग्नु पर्यो, यी उद्योगहरू बनाइदियो भन्नु पर्यो, सरकारले तुरुन्त बनाइदिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
यसैले गर्दा म यहाँलाई पनि धन्यवाद दिँदै आउने दिनहरूमा यो सरकार बलियो होस्, यो सरकार फितलो नहोस्, भ्रष्टाचारलाई कारबाही गरेर 10 वर्षको तलब भत्ता खाने अवस्था सिर्जना, कर्मचारीलाई दिने अवस्थाको सिर्जना, यिनीहरूको सम्पत्तिबाट असुल उपर गर्न सक्ने व्यवस्था मिलाइदिउँ र स्विस ब्याङ्कमा भएको सम्पूर्ण पैसा परराष्ट्र नीति अनुसार स्विस ब्याङ्कको परराष्ट्र नीति परराष्ट्रसँग सल्लाहकारी गरेर त्यो सम्पत्ति ल्याउने काम सरकारले गर्यो भने सरकार हाई हुन्छ। कम्बोडियामा केपी ओलीको सम्पत्ति छ भनेका छन्, त्यो कम्बोडियामा पनि यो सरकारले कम्बोडिया सरकारसँग चिठीपत्र आदान प्रदान गरेर त्यो सम्पत्ति ल्याउने काम गर्यो भने यी सबै नेताहरू पतन हुन्छन्। प्रचण्डजीले 17,000 मान्छे मार्नुभयो, अहिले त्यसको के अवस्था सिर्जना भयो, खै के देखियो त? त्यो 17,000 मान्छे मार्नुपर्ने के? हरेक जनताको ब्याङ्कमा सुन राखेको त त्यो सुन लुटेर लगे, ती नेपाली जनताको सुन प्रचण्डले फर्काउनु पर्दैन। र यिनै नकारात्मक कार्यले गर्दाखेरि बालेन सरकारलाई फेरि पुनः आग्रह गर्दै अगाडि बढ्नुहोस्। प्रजातान्त्रिक पार्टी नेपाल तपाईँ साथ दिन तयार छ। यिनै कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।